हेलो, यो भिडियो थ्रु कसैले एनजिओ मार्फत कसैले उसलाई लान्छ कि भन्ने आशा आशामा यो भिडियो बनाउन गइरहेको छु है। यो मान्छेलाई देखेको चाहिँ यहाँ बसेको चाहिँ धेरै वर्ष भइसक्यो होइन। यहाँ हाम्रो मान्छेहरूले हाम्रो आन्टी बिचरा माया गर्छ हाम्रो मान्छेहरूले क्या, अब खानाहरू दिन्छ होइन, एकपल्ट त लुगाहरू टेन्टहरू पनि दिन्छ, अब राम्रो गर्छ, हाम्रो मान्छेहरूको मनै उयो हुन्छ कमुलो होइन। तर पनि त अस्ति विन्टर बर्खा अब कस्तो कस्तो उसले अब सक्यो क्या, उसको अब इम्युनिटी राम्रो भएर नि सक्यो, बितायो त्यो विन्टरहरू होइन। तर पनि यसरी हेर्नुहोस् त लाचार, अहिलेसम्म कुनै एनजिओ आएर कुनै संस्थाहरूले लग्यो भने हुन्थ्यो नि अब, किनभने यस्तो जग्गामा हेर्नु चिसो जग्गामा होइन, फेरि हेर्नुहोस् त मैला हुन्छ त्यत्तिकै होइन। अन्त फर्स्ट अफ अल त म अब जसले ल्यायो उनलाई पनि दोष दिनु चाहन्छु, किनभने दार्जिलिङमा हामी गोर्खेहरू अहिलेसम्म माग्नेहरू देखेको छुइनँ होइन। तर कहाँबाट बिचरा उसको त तर अब दिमागै रूपमा अब अलिक प्रब्लमै भएकोले गर्दाखेरि ऊ यस्तो भएको है। प्लिज यो भिडियोले चाहिँ अब कसै एनजिओतिर पुग्यो भने चाहिँ लु जति सक्दो सेयर गरेर पुगाइदिनुहोस् है भन्न चाहन्छु होइन। यो म धेरै अगाडिदेखि भिडियो बनाउनु मन थियो, तर कारणवश मान्छेहरूले फेरि अब टिका टिप्पणी गर्छ अब यो भनेर चाहिँ मैले भिडियो बनाएको थिइनँ, तर आज चाहिँ मैले भिडियो बनाउनु गएको। प्लिज काइन्डली एनजिओमा कोही कामहरू गर्छ भने उसलाई काहीँ एउटा राम्रो संस्थातिर लगेर अब हालिदियो भने राम्रो हुन्थ्यो, किनभने यस्तो जग्गामा हेर्नु मैला, टोइलेट, पिसाब, खानाहरू त दिन्छ, तर अब उसलाई अब केयरिङ है एउटा अब यस्तो जग्गामा हेर्नुहोस् न केही भइहाल्यो भने कस्तो डर हुन्छ है। सो यो भिडियो थ्रु चाहिँ कसै एनजिओहरूमा लगेर उसलाई दियो भने राम्रो हुन्थ्यो है। Thank you.